गगन थापा, प्रदीप पौडेल र बहादुर सिंहज्यू, पार्टी सभापतिज्यूहरू विभिन्न जिल्लाबाट आउनुभएका रसुवा, धादिङ, रामेछाप, चितवन, काठमाडौँका पार्टी सभापतिज्यू, प्रखर वक्ता पार्टी सभापतिज्यूहरू, यस जिल्लाका जिल्ला कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, पार्टीका विभिन्न भातृ संस्था, शुभेच्छुक संस्था, जनप्रतिनिधि, समन्वय समिति, विभिन्न पदमा रहनुभएका आदरणीय साथीहरू, मेरो हार्दिक जय नेपाल छ। आदरणीय साथीहरू, आज अत्यन्त महत्त्वपूर्ण काम नुवाकोट जिल्ला कार्य समितिले गरेको छ। म यो जगदीश्वर नरसिंह केसीको नेतृत्वमा रहेको नुवाकोट काङ्ग्रेसलाई जिल्ला कार्य समितिका साथीहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु।
पिर्का हाल्नु न पिर्का।
साथीहरू, आज अत्यन्त विकट अवस्थामा हामी यहाँ उभिएका छौँ। हामी यहाँ अत्यन्त विकट परिस्थितिमा छौँ। नेपाली काङ्ग्रेस पार्टी यो मुलुकको राजनीतिको अगुवा हो, राजनीतिको अभिभावक हो, सिङ्गो नेपाली जनताको अभिभावकीय भूमिका निर्वाह गरेको पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। यो पार्टीले अघिल्ला वक्ता पहिला बोल्ने धेरै साथीहरू, वक्ता साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। म छोटोमा धेरै कुरा नगरिकन नेपाली काङ्ग्रेस पार्टी आज संसद विघटन भएको छ। संसद विघटन भएको कुनै पनि कारण छैन। हाम्रा पार्टी सभापति नेपाली काङ्ग्रेस प्रतिपक्षी दलमा छ।
एक स्टेप तल हाल्नु,
प्रतिपक्षी दलका नेता र हाम्रो पार्टी प्रतिपक्षी दलले संसदमा कतै पनि कुनै पनि समस्या संसदमा ल्याएको थियो, हामीलाई थाहा छ।
त्यो प्राइमसँग हालिदिनु न
कुनै पनि समस्या ल्याउँछ भने प्रतिपक्षी दलले ल्याउने हो। वेटिङ गभर्मेन्टको रूपमा रहेको प्रतिपक्षी दल हुन्छ। प्रतिपक्षी दलले हामी यो मुलुकको राजनीतिलाई स्थायित्व दिन चाहन्छौँ। स्थायित्व दिनको निम्ति संसद 5 वर्षसम्म चल्नुपर्छ।
दाइ, तल हाल्नु न तल,
यो सरकार नेपाली जनताले बहुमत दिएको, लगभग 2/3 मत दिएको सरकारले 5 वर्षसम्म शासन चलाउनुपर्छ भनेर नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षी पार्टी संसदमा रह्यो।
त्यो प्राइमले हालिरहेको छ नि, त्यही हाल्नु।
र अहिले कुनै पनि कारण छैन। उसको पार्टी केपी ओलीले नेतृत्व गरेको नेकपा भन्ने नेपाल कम्युनिस्ट पार्टी आफ्नो पार्टी मिल्न नसकेर मुलुकमा 70 वर्षसम्म सङ्घर्ष गरेर ल्याएको संविधान आज विघटित अवस्थामा छ। विघटित यो मानेमा छ, पहिलाका पार्टी नेताहरूले पनि, प्रधानमन्त्रीले पनि संसद विघटन गर्ने गर्थे नि भन्ने आवाज पनि सुनिन्छ। 47 सालको संविधानमा संसद विघटन गर्ने अधिकार थियो प्रधानमन्त्रीलाई, अप्ठ्यारो परेको अवस्थामा त्यो पनि जटिल समस्या पर्यो भने। तर अहिलेको संविधानले त्यो अधिकार दिएको छैन। संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। नभएको अधिकारलाई विशेषाधिकार छ भनेर संसद विघटन गरेकोमा नेपाली काङ्ग्रेस पार्टीले, साथीहरूले भनिसक्नुभयो, विरोध गरेको छ। यसमा के छ भने आफ्नो पार्टी मिलाउन नसक्ने अनि अरूलाई दोष दिएर संसद विघटन गरेको सही हो भनेर पुष्टि गर्न खोज्दै हुनुहुन्छ। अर्को कुरा साथीहरू, सर्वोच्च अदालतले संविधान र कानुनको व्याख्या गर्ने हो। यदि सर्वोच्च अदालतले राजनीति गर्न सुरु गर्यो भने राजनीति गर्नको लागि कालो कोट फुकालेर सर्वोच्च अदालतमा राखेर राजनीति गर्न सडकमा जानु पर्यो सर्वोच्च अदालत। होइन भने सर्वोच्च अदालतले संविधानको व्याख्या गर्नु पर्यो। यो संविधानको व्याख्या सर्वोच्च अदालतले संविधानको पक्षमा संविधानको भावनालाई बुझेर सर्वोच्चले व्याख्या गर्छ र जनताको अधिकारलाई संसदलाई फिर्ता गर्छ, पुनर्स्थापना गर्छ भन्ने कुरामा कङ्ग्रेस विश्वस्त छ, हाम्रो पार्टी विश्वस्त छ। अर्को कुरा केपी ओली, म लामो कुरा गर्दिनँ साथीहरू, सभापतिज्यू लगायत सबै साथीहरू आज यत्रो ठुलो कार्यक्रममा आउनुभएको छ। हामीले लामो कुरा गरेर तपाईँहरूलाई अल्मल्याउनु पनि छैन।
आज यो सरकारले राष्ट्रिय गौरवका योजनाहरूलाई कु गरेको छ। खै राष्ट्रिय गौरवका योजनाहरू? सबै राष्ट्रिय गौरव केपी ओलीले संसारमा भएको सबै काम गर्नुभयो रे, तर हामीले, हाम्रो पनि आँखा छ, हामी जनताले पनि बुझेका छौँ। खै राष्ट्रिय गौरवका योजना बुढी गण्डकी लगायतका मेलम्ची आयो आयो भन्छ, आज आयो भन्छ, भोलि फेरि छैन, त्यस्तो अवस्थामा छ। र अर्को कुरा साथीहरू, अस्ति प्रधानमन्त्रीले भनेको मैले एउटा कुरा सुने। प्रधानमन्त्रीले अब हत्यारालाई म सजाय कारबाही गर्छु गर्छु, हत्याराको खोजी गर्छु गर्छु, निर्मला पन्तलाई हत्या गरेको आज 3 वर्ष भइसक्यो। खै निर्मला पन्तको हत्यारा खै? केपी ओलीले गरेको शासनको सबभन्दा महत्त्वपूर्ण, केपी ओलीले शासन सत्ता हातमा लिइसकेपछि लगभग 7000 महिलाहरूलाई हिंसा भएको छ। हाम्रा छोरीहरू घरबाट बाहिर निस्किन नहुने अवस्थामा छ। हाम्रा बहिनीहरू, विद्यार्थीहरू घरबाट स्कुल जान नसक्ने परिस्थिति आइसक्यो। यो अवस्थामा महिला हिंसा बढेको छ, बलात्कारपछि हत्या गर्ने प्रवृत्ति बढेको छ। यो केले भएको हो? यो कम्युनिस्टहरूले शासन गर्दाखेरि नेपालमा छोरीहरूको अस्मिता लुटियो। छोरीको अस्मिता लुटिने भनेको मुलुकको अस्मिता लुटिने हो। आज नेपालको अस्मिता लुटिएको छ। यसलाई कसले जवाफ दिने? केपी ओलीले धेरै बोल्न जान्नुभएको छ, धेरै ठुला कुरा गर्नुहुन्छ, तर प्रधानमन्त्रीले अन्तिममा म एउटा कुरा भन्छु। हाम्रो पार्टी सभापति शेरबहादुर देउवा हाम्रो अगाडि हुनुहुन्छ, उहाँले पनि संसद विघटन गर्नुभयो, संसद गिरिजाबाबुले पनि संसद विघटन गर्नुभयो। संसद विघटन गर्न जाँदाखेरि हाम्रा नेताहरूले एउटा हातमा संसद विघटनको सिफारिस, अर्को हातमा आफ्नो राजीनामा लिएर जानुभएको थियो। अहिले केपी ओलीको राजीनामा छ? त्यसै बोलेर मात्रै ठुलो शासक हुन पाइन्छ? यस्ता कुराहरूलाई पनि सर्वोच्च अदालतले ज्यादतीको पनि हद हुन्छ, निरङ्कुशताको पनि हद हुन्छ। यसको अधिनायकवादी शैली भनेको यही नै हो। यही अधिनायकवादी शैलीले हाम्रो मुलुक लुटिएको छ, हाम्रो हत्या हिंसा बढेको छ। र अझै भन्ने हो भने अघि पूर्ववक्ता साथीहरूले धेरै भन्नुभयो, पार्टी सभापतिहरूले पनि भनिसक्नुभयो, यहाँ यति ठुलो भ्रष्टाचार मौलाएको छ। राष्ट्रिय ढुकुटी खर्च गरेर गाडीमा मान्छे ल्याएर आफ्ना पार्टीका मान्छेहरूलाई देखाएर आफूले गरेको गलत कामको लागि असल पुष्टि गर्न खोज्दै हुनुहुन्छ। त्यसले गर्दा आज यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम राखेर हामीलाई यहाँ बोल्ने पनि मौका दिनुभयो। यो जिल्ला कार्य समिति नुवाकोटप्रति आभार प्रकट गर्दै र यो संसद विघटन गरिएको संसदलाई सच्याउने भनेको पुनर्स्थापना गर्ने हो। हाम्रो पार्टी सभापतिले पुनर्स्थापना, हामीले चाहिँ संसद विघटन गरेको गलत हो, त्यसले गर्दा हामीले सर्वोच्च अदालतले फैसला गर्छ भनिराख्नु भएको छ। त्यो सभापतिले भनेका कुरा संसद विघटन गर्ने अधिकार कतै पनि यो संविधानले दिएको छैन, सर्वोच्च अदालतले आफ्नो काम गर्दैछ भन्ने कुरामा हामीले बुझ्नुपर्छ। हामीले त्यही महसुस गरेका छौँ। मैले यति कुरा गर्दै र यो मुलुकको अस्मितालाई फिर्ता गर्नको निम्ति, लुटिएको अस्मितालाई फिर्ता गर्नको निम्ति अब यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा राख्दै म यो अवसरको निम्ति सिङ्गो नुवाकोटको काङ्ग्रेसलाई धन्यवाद दिँदै यो सबै 4, 4.5, 4 रोपनी जग्गा दातादेखि यो सिङ्गो भवन निर्माण गर्ने सम्पूर्ण दाताहरूप्रति आभार प्रकट गर्दै सबैलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। जय नेपाल।
धन्यवाद। केन्द्रीय सदस्य पूर्व मन्त्री कमला पन्तज्यूलाई। मन्तव्यकै क्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री युवा नेता गगन थापाज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका सभापति श्रद्धेय नेता शेरबहादुर देउवाज्यू, पार्टीका मेरा अग्रज नेता आदरणीय प्रकाश मान सिंह, आदरणीय डाक्टर रामशरण महत, आदरणीय अर्जुन नरसिंह केसीज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय कमला पन्त, प्रदीप पौडेल, बहादुर सिंह तामाङज्यू, पार्टीका सभापतिज्यूहरू, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सम्पूर्ण अग्रज तथा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। जय नेपाल। 2058 सालमा नेपाली कङ्ग्रेसका सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाको उपस्थितिमा पार्टी कार्यालयको भवन शिलान्यास हुँदै गर्दा पनि विद्यार्थी नेताको रूपमा उपस्थित हुने मौका पाएको थिएँ। आज श्रद्धेय नेता शेरबहादुर देउवासँगै यो भवन समुद्घाटन कार्यक्रममा सहभागी हुने मौका पाएको छु। यो अवसरका लागि पार्टीका सभापतिज्यूलाई धेरै धेरै धन्यवाद। यो भवन आज निर्माण गर्न लामो समय लागे तापनि यसको जग्गा प्राप्तिदेखि लिएर यसमा स्रोत जुटाउन कठिन समयको बेलामा भवन बनाउने कुरामा सहयोगी हातहरू जो जो जुट्नु भएको छ उहाँहरू सबैलाई अभिनन्दन गर्न चाहन्छु। यो भवनले नेपाली कङ्ग्रेस नुवाकोटको ताकत बढाउनेछ। पार्टीभित्रका यी आफ्ना सबै मतभेदहरूलाई, मनभेदहरूलाई बिर्सिएर पार्टीलाई एकताबद्ध बनाउने कुराका निम्ति प्रेरणा दिनेछ भन्ने विश्वास पनि राख्न चाहन्छु। महलमा बस्नेहरूको लागि उज्यालो, बाँकी सबलाई अँध्यारो। मुट्ठीभर केही मानिसहरूको लागि मस्ती, बाँकी सबको लागि शास्ति। महलमा बस्नेको भान्सामा परिकार, जनताको घरमा अनिकार। राणा कुबेर, जनता कंगाल। 70 वर्ष अगाडिको स्थिति यस्तै थियो। यस्तो स्थिति चल्दैन, यो रीति चल्दैन भनेर केही नौजवानहरू उठे, उठ्नेहरूलाई बसाइयो, बोल्नेको जिब्रो काटियो, लेख्नेको हात भाँचियो। र राणाहरूले एउटै कुरा भने, हाम्रो हुकुम शासन हो, हाम्रो शासनमाथि प्रश्न गर्न पाइँदैन। प्रश्न गर्न नपाइने, प्रश्न गर्नेहरूमाथि आतङ्क सृजना गर्ने राज्य आतङ्कसँग नौजवानहरू तर्सिएन, बरु छुट्टा छुट्टै लडेर हुँदैन, एकजुट हुनुपर्छ, एक ठाउँमा आउनुपर्छ भनेर नेपाली काङ्ग्रेस बनाए। 2006 सालमा नेपाली कङ्ग्रेसको घोषणापत्र जारी गर्दै गर्दा भने, विगत 100 वर्षदेखि राणा शाहीहरूले देशको जस्तो दुर्दशा बनाएका छन् त्यसको तस्बिर प्रत्येक नेपालीको हृदयमा टाँगिएको छ। अब काङ्ग्रेस आयो, यो तस्बिर निकालेर फ्याँक्नेछ। अब काङ्ग्रेसले नयाँ युग सुरु गर्नेछ, अब जनताको युग सुरु गर्नेछ, जनताको शासन सुरु गर्नेछ। यही सङ्कल्पका साथ हाम्रो पार्टी नेपाली काङ्ग्रेस बन्यो, काङ्ग्रेस अगाडि बढ्यो र त्यसकै आन्दोलनले 2007 साल फागुन 7, जसलाई आज हामी सम्झिरहेका छौँ, यो दिन लिएर आयो। फागुन 7 2007 साल नेपालको इतिहासमा प्रजातन्त्रको उदय भएको दिन मात्र होइन, आज हामी जसलाई नेपालको राष्ट्रियता भन्छौँ त्यसको जग पनि त्यही फागुन 7 ले हाल्यो। म त्यो फागुन 7 गते लिएर आउने पार्टीका तमाम संस्थापक नेताहरू, ज्ञात अज्ञात सबै अमर शहीदहरूलाई, यी सबै लडाकु योद्धाहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रो दुर्भाग्य, राजासँग पनि मिलेर ल्याएको प्रजातन्त्र राजा दरबारको ठिक ठाउँमा बसेको भए, जनताले दिएको घरबारमा दरबार ठिक ढङ्गले बसेको भए, 2015 साल पछाडि बनेको सरकारलाई चल्न दिएको भए, 17 सालमा कु नगरेको भए, 30 वर्षको पञ्चायत नलादेको भए सायद आज नेपालमा संसदीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र सँगसँगै गएको 60 वर्षभन्दा लामो अनुभव हामीसँग हुन्थ्यो होला। हामी विकासको अर्को चरणमा पुगेका हुन्थ्यौँ, लोकतान्त्रिक संस्थाहरू निर्माण गर्ने अर्को चरणमा पुगेका हुन्थ्यौँ। तर 30 वर्षको पञ्चायत हामीले बेहोर्नु पर्यो। 2046 सालको परिवर्तन पछाडि फेरि दरबारको षड्यन्त्र, माओवादीले थोपरेको अनावश्यक युद्ध, त्यसको कारणले अर्को 10-12 वर्ष खेर गयो। 2065 सालको आन्दोलन पछाडि फेरि करिब करिब 10 वर्ष लाग्यो राजनीतिक सङ्क्रमणको व्यवस्थापन गर्न। सुशील कोइरालाको नेतृत्वमा संविधान बनायो। आजको सभा कार्यक्रमका प्रमुख अतिथि पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा त्यही संविधानलाई कार्यान्वयनमा लिएर गयौँ। चुनाव हार्यौँ तर देश हार्न दिएनौँ। संविधान बनायौँ, संविधानमा हस्ताक्षर नगरेका मधेसका दललाई पनि लिएर आयौँ, ठिक ठाउँमा लिएर आयौँ। नेपाल कम्युनिस्ट पार्टी जितेर आयो, 5 वर्षको जिम्मा पाएर आयो, प्रतिपक्षमा बस्ने जिम्मेवारीलाई हामीले सम्हाल्यौँ र हामीले भन्यौँ 2007 सालबाट सुरु भएको यो चक्र अब पुरा भयो। प्रजातन्त्र आउने, सम्हाल्न नसक्ने, गुमेर जाने यो चक्र लगातार नेपाल जसमा घुमेको थियो यो पुरा भयो। अब नेपाल नयाँ युगमा प्रवेश गरेको छ, समृद्धिको युगमा, सम्पन्नताको युगमा। समय लाग्छ, कठिन छ, तर हामी यो बाटो हिँड्छौँ भनेर भन्यौँ। तर अकस्मात पुस 5 गते प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। यो संसद विघटन होइन, यो संविधानको विघटन हो। यो संसदमाथिको प्रहार होइन, यो संविधानमाथिको प्रहार हो। 2007 सालभन्दा अगाडिको स्थितिमा पुर्याइदिनु भएको छ। 2007 सालभन्दा अगाडि एउटा राणा प्रधानमन्त्रीले जे बोल्यो त्यो कानुन हुन्थ्यो, उसको सनक, उसको हुकुम त्यही शासन हुन्थ्यो, अड्डा अदालत उसकै हुन्थ्यो, देशको ढुकुटी उसकै हुन्थ्यो।
आज त्योभन्दा के फरक भएको छ? त्यही सिंहदरबार जहाँ श्री 3 मोहन शमशेर बस्थे, आज श्री खड्गप्रसाद ओली बसिराख्नु भएको छ। खड्गप्रसाद ओलीले जे बोल्नुभयो उहाँको सनक आज कानुन बन्न थालेको छ। नेपालको संविधानले बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिँदै दिँदैन। प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई सनक चढ्यो, संसद चट। अदालतमा छलफल चलिरहेको छ। अदालतमा छलफल चलिरहेको बेलामा प्रधानमन्त्री भन्नुहुन्छ अदालतमा भएको छलफल तमासा हो र सडकबाट फैसला सुनाउनुहुन्छ। संसद 1, 2, 3 पुनर्स्थापना हुँदैन। सरकारको ढुकुटी प्रधानमन्त्रीको ढुकुटी भएको छ। प्रधानमन्त्रीले जसलाई डाम्नुभयो ऊ पापी हुन्छ, भ्रष्टाचारी हुन्छ। प्रधानमन्त्रीले छुनुभएको 100 अपराध गरेको छ भने पनि त्यो सज्जन कहलिन्छ। हिजो राणाहरूले बोल्नेको जिब्रो थुते, हामीले 7 साल अगाडिको कुरा गरेको। अबको एक हप्तापछि प्रधानमन्त्री ओली एउटा कानुन पारित गरेर लिएर आउँदै हुनुहुन्छ, निर्देशिका बनाएर। त्यो निर्देशिका पारित भएपछि यो कार्यक्रममा उपस्थित हुनुभएको तपाईँहरूमध्ये कसैले पनि प्रधानमन्त्रीलाई एउटा प्रश्न सोध्नुभयो भने तपाईँलाई सिधा 5 वर्ष जेल हाल्न पाइन्छ। त्यो निर्देशिका बनाएर एक हप्तापछि ल्याउने सरकार तयारी गर्दैछ। श्री 3 मोहन शमशेर र श्री खड्गप्रसाद ओलीमा के भिन्नता पाउनुहुन्छ? यदि प्रधानमन्त्री केपी शर्मा ओली श्री 3 मोहन शमशेर बन्न खोज्दछन् भने काङ्ग्रेसले पनि राणाकालीन समयको बेलाको काङ्ग्रेस बन्ने हिम्मत राख्न सक्नुपर्छ। बीपी कोइराला युवक थिए। युवक बीपी कोइरालालाई मोहन शमशेरले अगाडि ठड्याउँदै गर्दा भने, तिमी बाहुनको छोरा, तिमीले राजगद्दी ताक्ने। बीपी कोइरालाले भने, महाराज पूर्वमा लेखेर शासन गर्ने दिन गए, अब शासन जनताको हुन्छ। एउटा भर्खर 30 वर्ष नलागेको एउटा युवक बीपी कोइरालाले मोहन शमशेरको अगाडि उभिएर भन्यो, आज तमाम युवा साथीहरू यहाँ हुनुहुन्छ, पार्टी सभापति यहाँ हुनुहुन्छ, सिङ्गो काङ्ग्रेसले एक ढिक्का भएर उभिनुपर्छ। यो 21औं शताब्दी हो, यहाँ काङ्ग्रेस जिउँदो छ। खड्गप्रसाद ओलीलाई आँखामा आँखा मिलाएर भन्नुपर्छ, हुकुमको शासन नेपालमा चल्दैन, काङ्ग्रेस जिउँदो छ, विधिको शासन मात्र चल्छ, सेटिङको शासन नेपालमा चल्दैन, काङ्ग्रेस जिउँदो छ, संविधानको शासन मात्र चल्छ भनेर हामीले भन्न सक्नुपर्छ। अदालतबाट न्याय आउँछ भन्ने हाम्रो विश्वास हो। सडकमा उभिएर प्रधानमन्त्री अदालतलाई तर्साउँदैछन्, अदालतलाई काङ्ग्रेसले तर्साउने होइन, सभापतिले ठिक भन्नुभएको छ। अदालतलाई ढाडस दिने हो, अदालतलाई तर्साउने प्रधानमन्त्रीलाई तर्साउने काम भने हाम्रो हो। हामीले भन्न सक्नुपर्छ अदालतलाई, जसरी बीपी कोइरालाले 2034 साल कार्तिक 24 गते भन्नुभएको थियो, त्यसै गरी भन्न सक्नुपर्छ, श्रीमान कसैको आदेश नसुन्नुहोस्, बिना भय, बिना पक्षपात, बिना कसैको गोप्य निर्देशन कानुनको पक्षमा फैसला गर्नुहोस् भनेर जसरी 2034 सालमा बीपी कोइरालाले भन्नुभयो, आज सिङ्गो काङ्ग्रेसले एक ढिक्का भएर अदालततर्फ हेरेर भन्नुपर्छ, कसैको निर्देशन नसुन, कोहीसँग नडराउ, काङ्ग्रेस छ, जनता छन्, प्रजातन्त्रमाथि आस्था राख्ने करोडौँ जनता नेपालमा छन्, कोहीसँग नडराउ भनेर हामीले भन्न सक्नुपर्छ। सडकमा यत्रतत्र हामी यहाँ छौँ भनेर लेखेर हिँडिरहेका कम्युनिस्ट साथीहरूलाई हामीले भन्नुपर्छ, हामी यहाँ छौँ भनेर सडकमा मिल्काइएका नेपाल कम्युनिस्ट पार्टी गैर सरकारी पक्षप्रति हाम्रो सहानुभूति छ, तर उनलाई हामीले सम्झाउनुपर्छ। हिजो खड्गप्रसाद ओलीले 3 वर्षसम्म संविधान मिच्दा मिच्दा त्यो बेलामा काङ्ग्रेसले प्रश्न गर्दा गर्दा आज तिमी डिभोर्स भइसकेपछि सडकमा आएका छौ। तर हिजो खड्गप्रसाद ओली सँगसँगै एउटै शयन कक्षमा भएका दिनहरू हामीले बिर्सेका छैनौँ। भोलि मौका आउँदै गर्दा तिमी त्यहीँ हुन्छौ भन्ने कुरा पनि जनताको बिचमा गएर हामीले भन्न सक्नुपर्छ। र सबैभन्दा ठुलो कुरा आम जनताको बिचमा उभिएर काङ्ग्रेसले भन्नुपर्छ, नेपाली काङ्ग्रेस जिउँदो छ, नेपाली काङ्ग्रेस छ जनताको बिचमा, हामी कुनै दुर्घटनामा नेपाललाई पर्न दिँदैनौँ। एउटा कम्युनिस्ट सरकारमा छ, एउटा कम्युनिस्ट घटक सडकमा छ। सरकारमा बसेको कम्युनिस्ट र सडकमा बसेको कम्युनिस्ट चुनावको नौटङ्की मञ्चन गरेर ठुलो द्वन्द्वतर्फ नेपाललाई धकेल्ने प्रयास गर्दैछन्। काङ्ग्रेसले भन्नुपर्छ, हिजो हिंसाको आहालबाट नेपाललाई बाहिर निकालेर ल्याएको काङ्ग्रेसले कुनै पनि खालको द्वन्द्वमा नेपाललाई फस्न दिँदैन। काङ्ग्रेसले हिम्मतका साथ भन्नुपर्छ, संविधानलाई तलमाथि हुन काङ्ग्रेसले दिँदैन। काङ्ग्रेसले विश्वासका साथ भन्नुपर्छ, अदालतले न्याय गर्छ, संसद आउँछ, त्यो संसदले पनि देशलाई फेरि लिएर जाने चुनावमै हो। र यो चुनावमा नुवाकोटको दुईटै क्षेत्रमा काङ्ग्रेसको चार तारे झन्डा फरफराउँछ, देशभरि फरफराउँछ। अनि त्यो झन्डा बोकेर काङ्ग्रेस जान्छ, सिंहदरबार पनि जान्छ, बालुवाटार पनि जान्छ। तर यो पटक आफूले हिजो गरेका गल्ती कमजोरी गर्दैन। यो पटक काङ्ग्रेस विगतको कुरा मात्र गर्दैन, विगतबाट प्रेरणा लिन्छ। तर यो पटक 5 वर्ष देश चलाउन पाउँदै गर्दा प्रत्येक नेपालीले विश्वास गरेको कि मेरो जीवनमा केही त बदलाव आउला, मेरो जीवनकालमा केही नयाँ कुरा त देखिएला, कतार गएका केटालाई फर्काउन त पाइएला, इजरायल गएको छोरीलाई फर्काउन त पाइएला, प्रत्येक दिन एयरपोर्टमा बसेर लास गनेर त नबस्नु पर्ला, त्यो दिन त आउला भन्ने अपेक्षा गरेका आम नेपाली जनतालाई काङ्ग्रेसले 5 वर्षभित्र त्यो अपेक्षा पुरा गर्ने ठाउँमा पुर्याउँछ। 2007 सालमा काङ्ग्रेसको घोषणापत्र लेख्दै गर्दा लेखिएको थियो, अब काङ्ग्रेस आयो कोही भोको हुँदैन, कोही नाङ्गो हुँदैन, दरबारमा बस्ने मात्र होइन झुप्रोमा बस्नेको पनि दिन आउँछ। आज 70 वर्ष पछाडि काङ्ग्रेसका संस्थापक नेताहरूले गर्नुभएको त्यो सङ्कल्पलाई पुरा गर्ने दिन आएको छ। यसका निम्ति जम्मा एउटा कुरा भए पुग्छ, डरबाट बाहिर निस्कनुपर्छ, लोभबाट बाहिर निस्कनुपर्छ, कुनै पनि खालको अलमलबाट बाहिर निस्कनुपर्छ। कृष्णप्रसाद कोइरालाको छोरा बीपी कोइराला, यहीँ काठमाडौँको काजीको छोरा गणेशमान सिंह, राणा सुवर्ण शमशेर वा राजा त्रिभुवन मल्ल, कोही गरिब थिएनन्, नपुगेको कसैलाई थिएन। चाहेको भए राणासँग मिलेर सत्ताको लाभ जसले पनि प्राप्त गर्न सक्थ्यो होला, तर कोही डगमगाएन। यहीँ हुनुहुन्छ नेताहरू, यत्रो लामो लडाइँ लडेर आएको नेताहरू हुनुहुन्छ। हामी छौँ बिचका, अझ हामीभन्दा पनि धेरै नौजवान साथीहरू यहाँ हुनुहुन्छ। हामी लड्न तयार छौँ विधिका लागि, संविधानका लागि, पद्धतिका लागि। पद्धतिका लागि लडेको काङ्ग्रेस त्यसै जितेर आउँछ, जनताको बीचबाट जितेर आउँछ। म यति मात्र भन्न चाहन्छु साथीहरूलाई, ठिक ढङ्गले उभियौँ, जनताको बीचमा जाउँ। निर्वाचनको तयारी भनेको यही हो, जनताको बीचमा ठिक ढङ्गले उभिँदै गयो भने त्यही निर्वाचनको तयारी हुन्छ। यो निर्वाचन, यो पटकको निर्वाचनमा सूर्य चिन्ह कता जान्छ छोडिदिनुहोस् चिन्ता। सूर्य चिन्ह एकातिर गयो भने त्यहाँ बादल लागिरहेको छ, अर्कोतिर सूर्य चिन्ह गयो भने त्यहाँ पहिलेदेखि नै प्रचण्ड गर्मी छ, उखोरमा औलो गर्मीको सूर्य कसैले ठेक्न सक्दैन, मान्छे रुखै मुनि आउँछ, यसकै शीतल तापमा आउँछ, यहीँ आउँछ। तर रुख ठिक ढङ्गले उभिनुपर्छ, रुखले सबलाई आड दिन सक्नुपर्छ, भरोसा दिन सक्नुपर्छ। यति आड र भरोसा दिने यो प्रेरणा 2007 सालको सम्झनाले हामीलाई दियोस्। यही शुभकामना राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। काङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य गगन थापाज्यू। अब मन्तव्यको क्रममा म नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री, पूर्व मन्त्री आदरणीय नेता डाक्टर रामशरण महतज्यूलाई आमन्त्रण गर्दछु। डाक्टर रामशरण महत।
यस कार्यक्रमका सभापतिजी, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका अध्यक्ष पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाजी, अन्य नेपाली काङ्ग्रेस केन्द्रीय समितिका मित्रहरू, साथै अब बागमती प्रदेशका विभिन्न जिल्ला पार्टी, विभिन्न जिल्लाका पार्टी सभापति मित्रहरू र नुवाकोट जिल्लामा पार्टीमा विभिन्न तहमा जिम्मेवारी सम्हाल्नुभएका, नेतृत्व गर्नुभएका साथीहरू, जनप्रतिनिधि निर्वाचित मित्रहरू र साथै अब हाम्रा सङ्गठन, भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनका साथीहरू, सामाजिक कार्यकर्ता लगायत सम्पूर्ण मित्रहरूलाई म एक मुष्ट रूपले जय नेपालको नामले अभिवादन गर्न चाहन्छु। जय नेपाल। आज नेपाली काङ्ग्रेसको जिल्ला समितिको भवन निर्माण औपचारिक रूपमा चाहिने उद्घाटन समारोहमा यत्रो ठुलो चाहिने एउटा चाहिने समारोह अब चाहिने आयोजना भयो। त्यसको लागि उपस्थित आयोजक मित्रहरूलाई र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यद्यपि यो भवनमा कार्यरत भएको निकै वर्ष भइसक्यो, तर औपचारिक रूपमा आज पार्टी सभापति उद्घाटन गर्न आउँदै हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। यस अवसरमा यो भवन निर्माणको लागि जे जति साथीहरू त्यो समितिमा संलग्न हुनुहुन्थ्यो र साथै भवन निर्माणको लागि सहयोग पुर्याउनु भएको थियो। हाम्रा कृष्ण लामाजी अब भवनको यो चाहिँ खाली भूमि चाहिँ खरिद गर्नलाई यत्रो सहयोग गर्नुभयो उहाँले। पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, उहाँप्रति पनि धन्यवाद ज्ञापन गर्दै यो भवन निर्माणमा संलग्न सबै मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो पनि केही सहयोग पुगेको छ। त्यस बखतमा म आफै केन्द्रीय समितिको भवन निर्माणको नेतृत्व मैले गरिराखेको थिएँ। केन्द्रीय समितिको जिल्लामा यो भवन निर्माण गर्दाखेरि केन्द्रीय समितिको पनि भवन निर्माण हुँदै थियो, त्यसको चाहिँ नि अध्यक्षता मैले गरेको थिएँ। र अब यो भवन र चाहिँ नि अत्यन्त एउटा सकारात्मक ढङ्गले अगाडि बढ्नेछ। यो अत्यन्त उपयोगी भइरहेको छ र भविष्यमा पनि हुनेछ। मूल कुरो आज जो उद्घाटन भइरहेको छ त्यो आजको दिन भनेको प्रजातान्त्रिक दिवस हो, प्रजातन्त्र दिवस हो। र जुन दिन नेपाल एउटा चाहिँ राणा शासनबाट मुक्त भयो, नेपाल पहिलो पटक एउटा प्रजातान्त्रिक युगमा प्रवेश गरेको दिन यो चाहिँ नि फाल्गुन 7 गते हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा, बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले चाहिँ नि गरेको आन्दोलन क्रान्तिको फलस्वरूप यो 2007 सालको क्रान्ति सफल भएको हो। त्यसमा राजा त्रिभुवनको पनि योगदान थियो, धेरै मद्दत थियो। राजा र जनता मिलेर चाहिँ नि यो युगमा, नयाँ युगमा हामी प्रवेश गरेका हौँ। त्यसबाट हामी चाहिँ नि एउटा नयाँ आर्थिक रूपले पनि चाहिँ नि नयाँ युगमा प्रवेश गरेको हो। धेरै शोषण हुन्थ्यो त्यस बखतमा, त्योभन्दा अगाडि राणाहरूको धेरै शोषण हुन्थ्यो, भूमिको धेरै शोषण हुन्थ्यो। त्यसकारण प्रजातान्त्रिक युगमा पनि प्रवेश गर्यो। अब सामन्तवादबाट पनि अब समाप्त हुने क्रम 2007 सालदेखि सुरु भयो। त्यसो भएर यो नयाँ संविधान बनेपछि पनि अहिलेको जो सरकार बन्यो, अहिलेको सरकारले यो राष्ट्रिय दिवस मनाउने, कसलाई राष्ट्रिय दिवस मान्ने भन्ने चर्चा हुँदाखेरि मेरो विचार के थियो भने प्रजातन्त्रको लागि सबैभन्दा महत्त्वपूर्ण दिन भनेको 2007 साल नै हो, ऐतिहासिक दिन हो। त्यसकारण राष्ट्रिय दिवसको रूपमा मनाउने हो भने कि 2007 सालको यो फाल्गुन 7 गतेलाई नै मनाइनुपर्छ राष्ट्रिय दिवसको रूपमा, अथवा नेपाल निर्माण भएको, एकीकरण भएको पृथ्वीनारायण शाहको नेतृत्वमा पृथ्वीनारायण शाहको जन्मदिवसलाई एकता दिवस नभएर नेपाल निर्माण भएको सबैभन्दा महत्त्वपूर्ण दिन कि राष्ट्रिय दिवस कि त्यो दिन बन्नुपर्छ कि यो फाल्गुन 7 गते बन्नुपर्छ भनेको। तर पछि चाहिँ नि संविधान, अहिलेको वर्तमान संविधान बनेको दिनलाई नै सबभन्दा ठुलो राष्ट्रिय दिवसको रूपमा चाहिँ नि सरकारले बन्यो। अब संविधान दिवसको रूपमा मनाउनु यो स्वाभाविकै हो, तर राष्ट्रिय दिवसको रूपमा चाहिँ नि मनाउनु पर्ने चाहिँ नि मैले जहिले पनि सोचेको छु यो फाल्गुन 7 गते हो कि त्यस्तैमा पुसमा यो चाहिँ नि पृथ्वीनारायण शाहको जन्मदिन जो छ त्यो पनि चाहिँ नि देश निर्माणको चाहिँ नि नेपाल निर्माणको सबैभन्दा महत्त्वपूर्ण दिन हो, त्यसलाई पनि मान्नुपर्नेछ। अब प्रजातन्त्र दिवसकै सन्दर्भमा भन्ने हो भने अब देशको लागि आवश्यकता के हो? प्रजातन्त्र भनेको एउटा राजनैतिक अधिकार मात्रै होइन, राजनैतिक अधिकार त हुँदै हो, जननिर्वाचित सरकार पनि हो, आवधिक निर्वाचन पनि हो, मौलिक अधिकार पनि हो, स्वतन्त्र न्यायपालिका पनि हो, बहुलवाद पनि हो। यो सबै त्यसका अतिरिक्त आर्थिक उन्नति, सामाजिक न्याय पनि लोकतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष हो, जसलाई हामी समाजवादको नाम दिन्छौँ। त्यस्तै साथसाथै सुशासनको आवश्यकता छ। त्यसकारण यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा लोकतन्त्र दिगो ढङ्गले अगाडि बढ्नुपर्छ। लोकतन्त्र भनेको विधिको शासन पनि हो र यी मैले भनेको जस्तो छैन जनताका अधिकारहरू अब आवधिक निर्वाचन, बहुलवादमा आधारित मौलिक अधिकारहरू, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस लगायतका कुराहरूका अतिरिक्त आर्थिक समुन्नतिका र सामाजिक न्यायका कुराहरू पनि हो। दिगो ढङ्गले राष्ट्रलाई अगाडि बढाउनुपर्छ, दिगो ढङ्गले आर्थिक विकास हुनुपर्छ, तर त्यसको नेतृत्व जहिले पनि नेपाली काङ्ग्रेसले गरेको हो। 2007 सालको क्रान्ति पनि नेपाली काङ्ग्रेसले नेतृत्व गरेको हो। प्रजातन्त्रको यो पञ्चायतको खिलाफमा 2046 सालको आन्दोलनको नेतृत्व पनि काङ्ग्रेसले गरेको हो। राजा ज्ञानेन्द्रले सत्ता कब्जा गर्दाखेरि 2062-63मा जनआन्दोलनको नेतृत्व पनि काङ्ग्रेसले गरेको। नेपालमा जति पनि प्रजातान्त्रिक युद्ध जनआन्दोलन।